यो भिडियो हेरिराख्नुहोस् तपाईँले, मेरो अनुहारको कलर पनि चेन्ज हुन्छ। एउटा बिचरा नर्मली पशुपति शर्माले बिचरा उहाँ गीत गाएको मैले कता कता सुन्दै थिएँ, त्यो गीतले राम्रै एउटा समाजसेवीको काम जस्तो गरेको थियो, तर विकृति भयो हटाइदिए भनेर माथिबाट आयो सूचना। कसैको बारेमा विरोध गरिराख्नु मलाई जरुर छैन, उहाँले आफ्नो तरिकाले गरी खानुहोस्, तर माताहरू भनेर जोडिराख्नु उहाँलाई जरुर छैन। न मेरो बाउपट्टि न आमापट्टिको मान्छे हो, त्यो मान्छेसँग मलाई कुनै सम्झौता छैन।
ढोङ्गी नै पनि हुनुहुन्छ सबैजना होइन?
ए पनि होइन, सियोरै हो नि, मलाई पनि भने भन्नुहोस् न, कुनै डर लाग्दैन पत्रकारजी।
त्यो बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यसो छ, ढोङ्गी नै छन् नि, यसो ग्रह शान्ति कामे जस्तो गरो, मलाई त देवी चढेको, तिम्रा त बुढाले उ गर्दा रहेछन्, यो औँठी लाउनुपर्छ, यति भेटी चढाउनुपर्छ, बाख्रो पाठो खै के अन्डा भन्छन्, विश्वास लाग्दैन हजुर मलाई। म अलौकिक शक्तिबाट हेर्दाखेरि चाहिँ मुलुकमा राजतन्त्र नआई मुलुक समृद्धिको बाटोमा हुँदैन भन्ने मलाई लाग्छ। उहाँ माधव कुमार नेपाल मेरो भक्त, कृष्णबहादुर महरा मेरो भक्त, जो जो हुनुहुन्छ उहाँहरू सबै मेरो भक्त हुनुहुन्छ। विकृति भएर समस्या ऊ यसरी उब्जिएको छ, मुलुक बिग्रिसक्यो, अनि मुलुकलाई सम्हाल्न त राजाहरूले आर्जेको देश, राजाहरूले बनाएको यो मुलुक, अनि उहाँ नआई काम छ त? तपाईँको घरमा बाउ 2-4 वर्ष विदेश जानुभयो भने घरका छोरा बिग्रिन्छन् बिग्रिँदैनन्, जाँड रक्सी चुरोट खान्छन् खाँदैनन्, खान्छन्। छोरीले पहिला गए गएनन्, दुनियाँको घर देखिरहेको छु नि मैले, अर्का स्वास्नी ल्याए छोराले भनेपछि ए छोरा बाउ हुँदा त ए छोरा नबिग्री है, गलत काम नगर, गलत बाटोमा नजा भन्ने त बाउ हो नि। त्यसैले यो मुलुकमा बाउको आवश्यकता छ। बाउ भनेको राजा हो मुलुकलाई, राजा ल्याउने नेताले होइन, जनताहरूले हो। मुलुक बिग्रेको छ, यो मुलुक विसङ्गतिमा गएको छ, यो कुलतमा गएको छ, विकृतिमा गएको छ, यसलाई सम्याउने चिज एउटा मात्रै हो, राज संस्था। जब राजा आउँछ संस्कार हुन्छ, सिस्टम हुन्छ, अनुशासन हुन्छ र उज्जवल भविष्य साराको हुन्छ, तपाईँको पनि हुन्छ। अनि रोडमा बस्दा पनि हुन्छ, यो घर चाहिँदैन, यो घर ठुलो भयो।
स्वागत छ तपाईँलाई ओएस नेपाल र पिएनपी खबरमा।
धन्यवाद हजुर, यो तपाईँलाई होइन ओएस नेपालको बहिनी र यो पिएनपी मिडियालाई धेरै धेरै धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
बिरामी भए पनि बिरामी छु भनौँ भने अहिले भक्त सारा बिरामी हुनुहुन्छ, त्यसैले आरामै छ। समस्या त धेरै ठुलो छ, तर किन देखाउने हजुरहरूलाई।
हामीले बिहानदेखि यहाँ हेरिरहेको छौँ भक्तजनहरूको लामो लाइन छ, कतिको एकदमै भिड हुन्छ, कति कस्तो के हुन्छ?
भिड त कुरै छोडिदिनुहोस् न, एकजना परिवार हेराउन आउनुहुन्छ, 28देखि 32वटा फोटो देखाउनुहुन्छ, त्यो हेर्दाखेरि कति समय लाग्छ आफै हिसाब गर्नुहोस् न।
तपाईँले अब सबैजनाको भविष्य आम मानिसहरूको त यहाँ हेर्नुहुन्छ नै होइन? अब ठ्याक्क अब तपाईँले देशको चाहिँ के देख्नु भएको छ? देशको भविष्य हेर्दाखेरि चाहिँ यत्रो ठुलो माता भइसक्नुभयो हजुरले, सबैले मान्छन् हजुरलाई होइन? देशको बारेमा भन्नुपर्दा हजुरले के देख्नुहुन्छ देशलाई चाहिँ?
देशमा त सिधै अनिष्टै छ नि, वर्षौँदेखि भन्दै आएको थियो, 12-13 वर्षदेखि भन्दै आइरहेको छु होइन, 12-13 वर्षै भइसक्यो। मुलुकमा यो अशान्ति नै छ। अब राजनीतिक खटपटहरू उत्पन्न हुने समय अस्तिदेखि सुरुवात भइ पनि सकेको छ। यो 2-3 महिना अगाडिदेखि भन्दै पनि आएकी थिएँ, यहाँ विवादहरू आउने देखिन्छ राजनीतिक।
जस्तै अहिले अब यो अर्जुन क्षेत्री गुरु हुनुहुन्छ होइन, उहाँले अब नचाहिने नचाहिने अब ज्योतिषी शास्त्रको बारेमा नराम्रो नराम्रो भनिराख्नु भएको छ नि त, त्यो बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
म उनलाई चिन्नु पनि छैन र त्यति साह्रो उनको बारेमा बोल्नु पनि छैन।
केही अलिकति केही भनिदिनु न तपाईँले जानेको केही।
अलिकति भन्नुपर्दाखेरि म आफ्नो कर्ममा विश्वास गर्छु, कर्म गरे पनि म हेरेर खाने हो, कसैले ल्याएर खुत्रुक पैसा दिने पनि होइन, कोहीसँग म मागेको पनि छुइनँ र कसै कुनै मिडियालाई आऊ आऊ म इन्टरभ्यू दिन्छु आऊ न मलाई गरी खाने मेलो बनाइदेऊ पनि भनेको छुइनँ। र मैले मिडियामा चाहिँ फ्रीमा हो हेर्ने आउनुहोस् तपाईँहरू भनेर 10 वर्ष पछाडिको भविष्यवाणी गरेर मान्छेलाई जिरो बनाउने लेभलको पनि म होइन। म भोलि तत्कालै भइहाल्ने घटनाको बारेमा बोलिदिइराखेको छु भने विगतका भइरहेका घटना पनि बितिसकेकै छन् भने उहाँका कुरा सुन्दाखेरि, ती भाइका कुरा सुन्दाखेरि चाहिँ अहिले मलाई भन्नुपर्दाखेरि माताहरू जोडेर माताहरू जस्तो हामी ठग होइन, अरू ज्योतिषीहरू जस्तो ठग होइन भन्दाखेरि कसलाई भनेको होला त? उसले पनि त ठगेका भक्तहरू दुनियाँ आइरहेछन्। मैले कपीमा नोट देखाउनु पर्यो भने 100 जनाभन्दा बढी हुनुहुन्छ होइन। त्यो अब एकजनाको त परिवारै उहाँ तपाईँको डिप्रेसनमा बनाइदिएको रहेछ, यो छुट्छ छुट्छ डिभोर्स हुन्छ भनिदिएर। एकजना डक्टर हुनुहुन्छ उहाँहरू होइन, कनेक्सनमा तपाईँलाई गराउनु परे पनि गराउँला। र कसैको बारेमा विरोध गरिराख्नु मलाई जरुर छैन, उहाँले आफ्नो तरिकाले गरी खानुहोस्, तर माताहरू भनेर जोडिराख्नु उहाँलाई जरुर छैन। न मेरो बाउपट्टि न आमापट्टिको मान्छे हो, त्यो मान्छेसँग मलाई कुनै सम्झौता छैन। र मेरो मान्छे अर्को कुरा पनि जोडेँ, मेरो मान्छे झापा निवासी, उहाँहरूले 24,000 लाग्छ, 42 दिनमा भाग्य परिवर्तन चमत्कार देखाइदिन्छु भनेर पैसा लिएको पनि रहेछ। त्यसबारेमा मैले झगडा पनि गरेको थिएँ ती दसैँ र तिहारको बिचमा। मलाई मानहानीमा खै के गर्छु भनेको थियो। म चिन्दिनँ उसलाई, हामी ग्रह शान्तिको औँठी बेचेर हिँड्ने मान्छे पनि परेनौँ, जो भक्तहरूलाई 10 लाख यति लाखको छ भनेर ग्रह चलो राहु केतु शनि भन्यो, औँठी बेच्यो, अनि एउटै मान्छेसँग 18-20 हजार लुट्यो। अनि अहिलेको अहिले भर्खरै तत्काल पालो लियो भने 3,000 6,000 तिरे भनेर बिहान रुँदै भक्तजनहरू आउनुभएको थियो। तपाईँले पनि भर्खरै भेट्नुहुन्थ्यो, उहाँहरू गइसक्नुभयो, कुनै दिन भेटाउनु पऱ्यो भने भेटाउँला, नम्बरहरू कन्ट्याक्टहरू छन्। भनेपछि म चाहिँ त्यस्तो होइन। र अरू ज्योतिषीहरूले पनि आफ्नो सही तरिकाले उहाँहरूले आफ्नो काम गर्नुभएको होला। तर म के सजग गराउँदछु भने मिडियामा आयो भन्दैमा मक्ख नपर्नु के, सविता माताकै अरू कसैको जसैको पनि के मान्छे बुझेर चिनेर मात्रै भर पर्नुहोस्। अहिले तिनै मिडियाहरू उसको पछि लाग्ने मिडिया यहाँ मकहाँ आउँछन्, ए वाहियात रहेछ काम न काज भन्नेहरू पनि त छन् भने उहाँले गरी खानुहोस् त, उहाँको कुरा हो। अब घटना घटिदिन्छ भनेर उहाँ अमेरिकाबाट फोन आयो अस्ति पत्रकारजी मलाई, त्यो अर्जुन क्षेत्री भन्नेले एयरपोर्टमा दुर्घटना हुन्छ भनेको छ, माताजी मेरो श्रीमतीलाई अमेरिका ल्याउनु पर्ने, लौ न केही त हुँदैन, ल हेर्नुहोस्। त्यस्ता पनि उयोहरू आए। त्यो अफवाह फैलाएर मान्छेहरूलाई तर्साउने काम नगर्दा हुन्छ जान्ने ज्योतिषीहरूले।
हजुर, तपाईँले भन्नुभयो ढोङ्गी माता पिताहरू धेरै आएका छन् भनेर होइन। पहिला हामीले युट्युबमा हेर्दाखेरि चाहिँ माता भन्ने बित्तिकै सविता सरू शर्मा भनेर टक्क आउँथ्यो होइन। अहिले चाहिँ विभिन्न प्रकारको धेरै प्रकारको माता पिता भनेर आइरहेको हुन्छ, अलिकति ढोङ्गी नै पनि हुनुहुन्छ सबैजना होइन।
ए पनि होइन, सियोरै हो नि, मलाई पनि भने भन्नुहोस् न, कुनै डर लाग्दैन पत्रकारजी।
त्यो बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यसो छ, ढोङ्गी नै छन् नि, यसो ग्रह शान्ति कामे जस्तो गरो, ए मलाई त देवी चढेको, तिम्रा त बुढाले उ गर्दा रहेछन्, यो औँठी लाउनुपर्छ, यति भेटी चढाउनुपर्छ, बाख्रो पाठो खै के अन्डा भन्छन्, विश्वास लाग्दैन हजुर मलाई। म मलाई मात्रै विश्वास गर्छु र म पढेका ज्योतिष गुरुहरूलाई मान्छु, नेपाली सर्टिफिकेट लिनेहरूलाई मान्छु। म यी विकृति छ, कामदैमा माथा हुँदैनन्, बुझ्नुभयो? कसैको उहाँ खै के परिवर्तन भयो अरे, लिङ्ग परिवर्तन भयो भन्दै हुनुहुन्थ्यो, लेडिजको पुरुष भयो भनेर होला, उहाँहरूको आयो होला, हाम्रो त्यस्तो छैन, हामी अलिक फरक छौँ। र यो समाजलाई विकृतिको बाटो देखाउने भनेका ज्योतिषी माताहरूले पनि गरिरहेका छन्। यी विकृतिहरूलाई चाहिँ समस्याको समाधान गर्ने भनेको नेपाल सरकारले पनि प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
तर जसले जे बोल्दा पनि हुन्छ। अहिले यहाँ घरैपछि मेरो घर वरिपरि 5जना माताहरू हुनुहुँदो रहेछ, मेरो नाम लिएर सविता माता मै हो भनेर खानेहरू यतिकै हुन्छ, खानुहोस्, उहाँहरूले गर्न सक्नुहुन्छ भने केही छैन हजुर मलाई।
जस्तै अब यहाँ भक्तजनहरूको लामो लाइन त हामीले धेरै नै देखिसक्यौँ होइन बिहानदेखि।
हजुर,
कस्तो कस्तो समस्या लिएर चाहिँ यहाँ हजुर भाटामा भक्तजनहरू आउनुहुन्छ?
मसँग नम्बर 1मा डिप्रेसन, नम्बर 2मा डिभोर्स भएका, नम्बर 3मा 5वटा भन्दा बढी बुढा र श्रीमती बनाएका, नम्बर 4मा पारिवारिक खटपट चिन्तै भएर आउनुहुन्छ, नम्बर 5मा काम नबनेर, नम्बर 6 पैसा कहाँ राखौँ भनेर नि आउनुहुन्छ कहिलेकाहीँ त, नम्बर 7मा गुन्डा हत्याराहरू, अपराधीहरू, मान्छे सिध्याउनेहरू, मारिसकेका, नराम्रा काममा लागेका र स्पेसल बलात्कारका घटनाहरूमा रेप गर्नेहरू पनि आउने गर्नुहुन्छ। म त आफै चकित पर्छु सबै जसो देख्छु र कति अपाङ्गहरू पनि प्रायः आउनुहुन्छ, मैले उहाँहरूलाई पनि सहयोग हेल्प गरेको छु।
हजुर, यो अहिले राजतन्त्र राजतन्त्र भनेर एकदमै कुरा उठिरहेको छ होइन। तपाईँको विचारमा चाहिँ राजतन्त्र आउँदाखेरि ठिक होला कि नआउँदै ठिक होला, के लाग्छ हजुरलाई?
यसो छ पत्रकारजी, राजतन्त्र आउँदाखेरि ठिक होला नहोला भन्दाखेरि पनि नि 13.5 वर्ष भएछ राजा नेपालमा फर्किने, राजतन्त्र मुलुकमा आउने भनेर बोलेको पनि एक्लै है हजुर मैले है। अहिले धेरैजना हुनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। मेरो साथी होइदिनु भएको छ, कोही ज्योतिषीहरूले आफ्नो तरिकाले वर्षौँदेखि हेर्दै आएर अहिले बिचमा बोली पनि दिनुभएको छ, पहिला बोल्नु पनि हुन्न थियो, उहाँहरूले जनगणना गर्दै हुनुहुन्थ्यो होला, उहाँहरूको कुरा हो त्यो। मेरो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ म अलौकिक शक्तिबाट हेर्दाखेरि चाहिँ मुलुकमा राजतन्त्र नआई मुलुक समृद्धिको बाटोमा हुँदैन भन्ने मलाई लाग्छ र पहिल्यैदेखि मैले यही भनेको छु। तपाईँको राजा आउँदा राम्रो भनेर किन भन्नुभयो तपाईँले भने पहिला राजाहरूले 29 वर्ष शासन गर्दाखेरि नीति नियम संस्कार रीतिथिति सम्पूर्ण कुरा थियो भने आज आएर विकृति बढे, घरैमा मार्छु भनेर धम्क्याउँछु भन्ने टाइपको आउन थाले। हेराउन आएका मान्छेले बम गोली चक्कु के के बोक्छन् त्यो पनि यहाँ थाहा पाउन छोडिसकियो भने जहाँसुकै हिँड्दा पनि हामीलाई डरमर्दो भयो। एउटा लेडिज हो, हिँड्नु पर्यो, पुरुषै हिँड्दा पनि कतिपय घटना पुरुषहरूलाई पनि भएका छन् भने यो विकृति यस्तो छ। एकभन्दा बढी बिहे गर्दा जरिवाना तिर्नुपर्ने सिस्टम थियो राजा हुँदा, अहिले त 50वटा राख्दा पनि फरक नपर्ने समय भइसक्यो भने त्यस विकृतिमा हामी बाँचेका छौँ। यो विकृतिलाई, यो समस्याको समाधान गर्नको लागि चाहिँ मुलुकमा राजा आउनुपर्छ र राज संस्था फर्किन्छ। अब यति धेरै दर्जनौँ वर्ष कुर्नु पर्दैन।
हजुर, मैले यो भित्तामा पनि फोटो देखिरहेको छु हजुरको माधव कुमार नेपालसँग होइन, उहाँलाई चाहिँ कहाँ भेट्नुभयो?
हजुर
उहाँ पनि यहीँ तपाईँलाई नै देखाउन भनेर आउनुभयो कि उहाँ पनि तपाईँको भक्तजनमा एक पर्नुहुन्छ कि के कस्तो भयो?
हो, उहाँ माधव कुमार नेपाल मेरो भक्त, कृष्णबहादुर महरा मेरो भक्त, जो जो हुनुहुन्छ उहाँहरू सबै मेरो भक्त हुनुहुन्छ।
हजुर,
र म मान्छु माधव कुमार नेपाल पनि एउटा सत्य उसमै चल्ने नेता हुनुहुन्छ। र म आफै यहाँ आउने भन्दा पनि म चाहिँ उहाँलाई कहिलेकाहीँ बेला बेला राजनीतिक कुराहरूको बारेमा भनिदिन अथवा मैले जानेको कुरा आशीर्वाद दिन जाने गर्छु।
कतिचोटि चाहिँ यसरी देखाउनलाई आउनु भएको छ?
उहाँ आउनुभएको छैन, म जान्छु। देखाउने भन्दा पनि म आफै मुलुक बिग्रिन लाग्यो, मुलुकलाई सम्याउने नेता राम्रो लाग्छ उहाँ, म उहाँलाई नै भेट्न जान्छु। गर्न त म सबै नेतालाई गर्छु, तर उहाँहरू आफ्नो सुरले आफ्नो सङ्घीयता यता लिएर आउनुभएको छ। उहाँहरूको स्थिति अर्कै छ भने राज संस्था त फरक भयो, उहाँ र राज संस्था त डिफरेन्स कुरा भयो। तर म गर्न त सबै नेतालाई कुरा त एउटै नै गरिरहन्छु।
जस्तै राज संस्था यो फर्किन्छ भन्ने कुरा गरिरहँदा यो लोकतन्त्रको देशमा अब यो के लावण्य देश हो र राजा जसरी नै माला लाएर आउँछ र भन्ने कुराहरू पनि आइरहेका छन्, यो चाहिँ के हो त?
ती कुराहरू आएका कुरातिर नसुन्नुहोस् न पत्रकारजी, तपाईँ विकृति भएर समस्या ऊ यसरी उब्जिएको छ, मुलुक बिग्रिसक्यो अनि मुलुकलाई समार्न त राजाहरूले आर्जेको देश, राजाहरूले बनाएको यो मुलुक, अनि उहाँ नआई काम छ त? तपाईँको घरमा बाउ 2-4 वर्ष विदेश जानुभयो भने घरका छोरा बिग्रिन्छन् बिग्रिँदैनन्? जाँड रक्सी चुरोट खान्छन् खाँदैनन्? खान्छन्। छोरीले पहिला गए गएनन्, दुनियाँको घर देखिरहेको छु नि मैले, अर्का स्वास्नी ल्याए छोराले भनेपछि ए छोरा बाउ हुँदा त ए छोरा नबिग्री है, गलत काम नगर, गलत बाटोमा नजा भन्ने त बाउ हो नि। त्यसैले यो मुलुकमा बाउको आवश्यकता छ। बाउ भनेको राजा हो मुलुकलाई।
अनि कसरी आउँछ त्यो प्रोसेस त होला नि त राजा आउने।
यसो छ प्रोसेस। अब आन्दोलनहरू विभिन्न समस्याहरू देखिहाल्नुहुन्छ नि बिचमा, यो सङ्घीयताले काम गर्दैन होइन, विभिन्न लफडा विवादहरू आइपर्छन्, आइपरेपछि अर्को अप्सन एउटै हो।
अनि संसदमा हुनु पर्यो त्यसको लागि।
हजुर, संसदमा हुनु परेन कुनै यसो छ हजुर, यसो छ, यसो छ, सम्भव त छँदै छैन नि।
त्यो प्रोसेसमा नभइकन त आउनु सम्भव छैन।
देख्दा त तपाईँहरूले देख्दा, अरू हामीले सर्लक्क देख्दा नभएको चिजै आउँछ नि, होइन र भाइ पत्रकारजी?
हो, तर आउनु त आउँछ, तर प्रोसेस वाइज नभए त आउने सम्भव छैन।
अचानक आउँछ नि त यो, यत्रो वर्षदेखि प्रोसेसै नछ नि। मान्छेहरू राजाको पक्षमा यत्तिकै छन् त। एउटा नेताजी जाँदा खोइ कोही यसो दर्शन है भनेर हिँड्छन् भने राजा आउँदा लाखौँ मान्छेले राजा आऊ देश बचाऊ पनि त भनिरहेका छन् त। राजा चाहन्छन् तर बोल्न सक्दैनन्। राजा ल्याउने नेताले होइन, जनताहरूले हो। मुलुक बिग्रेको छ, यो मुलुक विसङ्गतिमा गएको छ, यो कुलतमा गएको छ, विकृतिमा गएको छ, यसलाई सम्याउने चिज एउटा मात्रै हो, राज संस्था।
तपाईँ चाहिँ राप्रपा पार्टी छ नि, तपाईँ त्यसमा आबद्ध हुनुहुन्छ?
हजुर हजुर, नो नो, म कुनै पार्टी होइन, म राष्ट्रवादी पार्टी हो।
कमल थापासँग कुराकानी हुन्छ
उहाँसँग मैले 2073 सालमा भेटेको थिएँ। भेटेर मैले यही राज संस्थाको बारेमा कुरा गरेँ। उहाँ राज संस्थाको बारेमा सपोर्ट, उहाँले राज संस्था फर्किनुपर्छ भन्नुभयो। मैले आफै यसरी पनि भनेँ भने उहाँ लोहनी, डाक्टर लोहनीसँग पनि म पार्टी मैले यो समय पनि जुराइदिएको थिएँ। उहाँका बारहरू समय उहाँ पार्टी नयाँ उस गर्दाखेरि उहाँ पनि राजाको उसमै हुनुहुन्छ। तर अहिले अब समग्रमा हेर्दाखेरि यो वाम गठबन्धन भएर कम्युनिस्ट भएछन्, यसमा विवाद उत्पन्न आउँदैछन्, देख्दै गर्नुहोला पछि। अब राम्रो हुने भनेको काङ्ग्रेस र राप्रपाको केही मिलनमा। तर यो पार्टी नि एउटा चिज भनौँ पत्रकारजी, रामका श्रीमती 10वटा भयो भने कुन श्रीमतीसँग बस्ने?
भन्नु?
पहिला दुईवटा एउटा पार्टी थियो, गन्दा सकिन्थ्यो, अहिले 10वटा हुन थाले। अब के त्यो राम्रो बाटो हो त? होइन। त्यसैले तपाईँले लगाएको लुगा च्यातियो भने दुईपल्ट सिलाएर लाउनु होला माया लागेर, फेरि अर्कोचोटि त नयाँ चिज चाहियो नि। त्यसैले अब फेरि त्यो चिज आउँछ।
राज संस्था ल्याउनको लागि चाहिँ तपाईँको कस्तो पहल छ?
मेरो केही पनि पहल छैन। म आएका भक्तजनको कुरा सुन्छु, म उहाँहरूलाई सुनाउँछु, उहाँहरूको पनि कुरा लिन्छु। सायद उहाँ सिआइडी हो या कस्तो हुनुहुन्छ थाहा छैन। माता हजुरले राज संस्था आउँछ भनेरै हजुरको भेट्न आएको भन्नुहुन्छ, खै कुनी किन हो कुनी, तर फर्किन्छ फर्किन्छ भन्दा उहाँहरू खुसी भएर आँखाभरि आँसु पारेर पनि जानुहुन्छ। मेरो कुनै केही पहल छैन। तपाईँहरू हामी यो सबैले नै त्यो पहल आफै हुन्छ। यो अहिले देशको नेताहरू अङ्कलहरूले नि बोल्ने मात्रै हो, काम केही गर्नुहुन्न। उहाँहरूलाई कलाकारले गरिदिनुपर्छ, रेखा थापा, धुर्मु सुन्तली, ऊ रवि लामिछाने होइन, अरू अरूले भनिदिनुपर्छ यसो गर्दैछ यसो हुँदैछ भनेर उहाँहरूले गर्न खोज्नुहुन्छ। तर खोइ कहाँ जान्छ, कति बियरमा कति खर्च सकिसक्यो होला, रक्सीमा मासुमा हेर्नुहोस् होइन, बाटोघाटो यस्ता देखिहाल्नुभयो। अहिले कसरी चिप्लिँदै आइपुगेँ भन्दै हुनुहुन्थ्यो अघि तपाईँ, बाइकमा धन्य एक्सिडेन्ट भएन पनि भन्दै हुनुहुन्थ्यो। भनेपछि यस्ता पत्रकारहरू भक्तजनहरूकै कुरा सुन्ने हो भने त यो बाटो, यो नगरपालिका उपमहानगरपालिका किन भएको यो सङ्घीयता, पैसा बढी आउँछ नि त। अब फेरि अर्को कुरा छ अहिले फेसबुक बन्द हुने भन्ने कुरा, यो पनि अनौठो लाग्दैछ मलाई। यो मैले हिजो 2:30 बजे राति सोचेको, मेरो मनले भनेको है, यो दर्ता भएर मात्रै चलाउने भनेपछि त्यहाँबाट पनि पैसा कमाउ हो नि त, त्यहाँबाट पनि पैसा आउँछ नि, हामीले दर्ता गर्न पैसा लाग्छ, त्यो पनि एउटा अर्को जुक्ति हो भने हाम्रो नेपाल सरकार कि धेरै कुराहरू ल्याइदिने, हल्ला गरिदिने अनि काम चाहिँ केही पनि नहुने। ती सिन्डिकेटहरू हेर्नुहोस् न, एयरपोर्टको कुरै अघि त्यहाँ म गर्दै थिएँ, एयरपोर्टको उहाँ के अरे त्यो सामान आएको चिज कहाँ जान्छ है हजुर, कुन व्यापारीले खान्छ?
तपाईँले तर राज संस्था चाहिँ आउँछ भन्नुहुन्छ, तर तपाईँको उसबाट चाहिँ केही पहल गर्नुहुन्न किन?
यसो नि त मैले पहल गर्ने म नेता हो र पत्रकारजी, म त भविष्यवाणी गरिदिने पो हो त। वाम गठबन्धन मिल्छ भनेर माधव कुमार नेपाललाई भने, कृष्णबहादुर महरालाई भने, कृष्णबहादुर महरा सभामुख हुनुभन्दा अगाडि मैले भनेको थिएँ, सोधे हुन्छ तपाईँहरूले। कोमल ओलीलाई मन्त्री बन्ने गरेर पनि पहिल्यै भनेको थिएँ, रेखा थापालाई भनेको थिएँ। ती भविष्यवाणी हुन्, राजाको मात्रै कुरा नजोडिदिनुहोस् न मलाई कि मुलुकले पत्रकारले राजै चाहनु भएको छ, तर राजतन्त्र आउँछ, ढुक्क हुनुहोस् तपाईँ पत्रकारजी।
कहिलेदेखि कहिलेसम्म आउँछ त्यो नि भनिदिनुहोस्।
राजा जब राजा आउँछ संस्कार हुन्छ, सिस्टम हुन्छ, अनुशासन हुन्छ र उज्जवल भविष्य साराको हुन्छ, तपाईँको पनि हुन्छ। अनि रोडमा बस्दा पनि हुन्छ, यो घर चाहिँदैन, यो घर ठुलो भयो।
समय कति जति लाग्ने?
अब समय दर्जनौँ वर्ष कुर्नु पर्दैन, कुरौँ न एक डेढ वर्ष, यो समय हेर्दै जाउँ न। यो पार्टीको एक डेढ वर्ष है, राजाको बोलेको छैन है मैले फेरि।
त्यसपछि त साधारण मान्छेले नि पत्ता लगाउँछ नि होइन र?
एकछिन 13.5 वर्षदेखि त कसैले बोल्दैन थिए त, एक्लै एक्लै म बोलिहिँडेको थिएँ त, यहाँ कानबाट गोली जाँदा पनि धन्य खाइएन नि त। त्यही भएर बिएड पढ्न पाइनँ भनेपछि बुझ्नु, साधारण मान्छेले त भन्न थाल्यो होला नि। म अगाडिदेखि नै भन्दै थिएँ त, मेरा युट्युबहरू राजासँगैका कुरा गरेका। अब राजाहरूको के छ भन्दा राजाकै मात्रै कुरा गरी भन्दा म सबैलाई मान्छु, तर देशको स्थितिमा चाहिँ राजा नआई अब मुलुक यो पहिरो गइसकेको छ, यो मुलुक बिरामी छ। यो मुलुक बिरामी भएको मुलुकलाई चाहिँ निको बनाउने एउटा सिटामोल भनेको हाम्रै नेपालमा छन्। यो सिटामोल विदेशी खाने होइन, नेपाली खाने हो। त्यसैले नेपाली सिटामोलको आवश्यकता छ, नेपाली दबाईको आवश्यकता छ, नेपाली राजाको आवश्यकता छ। र फेरि सबैले सुन्दा छक्क पर्नुहुन्छ होला, राजावादी माता, ओहो त्यसो नभनिदिनुहोस् ल हजुर। म सबैवादी हो, सबै नेताको कुरा गरेको छु, कलाकारको कुरा गरेको छु, जनताको कुरा गरेको छु, सबैको कुरा गरेको छु। तर पत्रकारजीहरूलाई भनिराख्नु पर्दाखेरि बिचरा तपाईँहरूले पनि प्रचार नगरी कामै छैन, मैले पनि नबोल्दी कामै छैन। मैले देख्दाखेरि मुलुक अप्ठ्यारोमा छ, यो सङ्घीयता पनि अप्ठ्यारोमा छ, यसले काम गर्दैन, यसमा विसङ्गति र विकृतिहरू उत्पन्न हुन्छन्। हेलो, एउटा सानो मुलुकमा 8वटा राजधानीले काम छैन, यसले अप्ठ्यारोमा आउँछ। र अर्को कुरा यहाँ षड्यन्त्र र धर्मका नाममा काटामार हुन्छ, यो 2074 सालमै भनेको थिएँ, हुँदैछ, विकृतिहरू बढ्दै जानेछन्। अर्को कुरा म भन्छु, जात जातिका नाममा पनि विकृतिहरू बढेका छन्। अहिले के जाति भन्दा तपाईँलाई के मतलब, जे जात होस् नि, ल हेर्नु, आफ्नो जात बिर्सिसके, आफ्नो धर्म बिर्सिसके, हेर्नुहोस् कतिसम्मको विकृति छ। कतिपय पत्रकारहरू पनि आउनुहुन्छ कि बियर खाने, अस्ति कुरा जोडिहालेँ, एकजना पत्रकार मलाई इन्टरभ्यू लिन आउनुभएको अरे, खै थुप्रै 28-30 वर्ष भएछ पत्रकारमा भएको भन्नुहुन्थ्यो। पत्रकार भनेपछि त सफा शुद्ध पवित्र मनले आउने हो नि त क्वेसन सोध्न माताकामा, मातेर यत्तिकै पो दुई चारजना पत्रकारले पनि देख्नुभएको छ अहिले, त्यो मिडियाको नाम नभनौँ यहाँ। भनेपछि त्यस्तो विकृति छ। यो विकृति के त भन्दाखेरि यो त्यही हो क्या, जसले जे गर्दा पनि हुने, जो माताले जे बोले नि हुने, एकछिन है, जो ज्योतिषीले बोले नि हुने, जसले नि बोले, नेताले बोल्ने काम अरूले गरिदिनुहुन्छ क्या यहाँ। त्यसैले नेताले बोलेर काम गरिदिनु भएको छैन। यो कामलाई शुद्धिकरण गर्नलाई पवित्र गाईको दुध चढाउनुपर्छ। फेरि उदाहरण बुझ्नु भएन होला, राजा ल्याउनुपर्छ भनेको मैले।
माताजी, मैले प्रसङ्ग मोड्न चाहेँ।
मोड्नुहोस् न।
तपाईँ चाहिँ अलौकिक शक्तिबाट
हजुर हजुर हजुर,
जनताहरूको
भविष्यवाणी गर्नुहुन्छ।
भविष्यवाणी गर्नुहुन्छ। तपाईँ जस्तै अरू यस्तै भविष्यवाणी गर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्छ तपाईँको विचारमा?
यसो छ, थुप्रै हुनुहुन्छ नि हौ हजुर। मेरा छेउमै चारजना माता भनेपछि यो एरिया के माताले ल 2-4 लाख त माता पिताहरू छन् नि हजुर। कतिपय बुढाले छोड्दा रहेछन्, डिभोर्स हुँदा रहेछन्, अलिकति के काम नै आउँदो रहेछ, माता चढो भन्दै नि आउँछन्। कतिपयलाई त म त्यो तिलजो पानीले यसो छ्यापी पनि दिने गर्छु, ए छुमन्तर भो पनि भन्छन्। भने मलाई चाहिँ काम नै आउँदैन कि म फरक हो, उहाँहरूलाई आउँछ होला, उहाँहरू राम्रो काम गर्नुहोस् न, उहाँहरूको कुरा हो। र अब
उहाँको अलौकिक शक्ति चाहिँ छ कि छैन भन्ने विषयमा चाहिँ
अलौकिक शक्ति भनेर मैले कोही देखाएको छैन। अहिले धेरैजनाले अलौकिक शक्ति आएर फेस रिडिङ भनेर धेरैजना देख्दै थिएँ, तर आजभन्दा 19 वर्ष अगाडि पत्रिकामा आउँदाखेरि अलौकिक माता सविता सरू शर्मा यसरी पूर्वमा चम्किन् भनेर पत्रिकामा आएको कुरा अहिलेसम्म याद आउँछ, झलझली आउँछ मलाई है। त्यतिखेर टेलिफोन पनि त्यति धेरै थिएन, फेस हेर्थेँ, फोटो हेर्थेँ, भनिदिन्थेँ। त्यो बेला फोटो खिच्न स्टुडियोमा जानु पर्थ्यो, कति भेट्न पनि निकै गाह्रो थियो। अहिले समय हेर्नुहोस् कहाँ पुगेको छ। गर्न त भएको हो, यो विकृति चाहिँ बढ्यो कि अहिले मिडियाले यो धेरै काम गरेको छ र यसरी नै छ। र अर्को कुरा पनि जोड्न बाध्य भएँ हजुर अहिले म। मुलुक यस्तो छ, अब मुलुकका नेताजीहरूको बारेमा जनताहरूले बोले, कलाकारले गीत गाए भने मुलुक, कलाकारले गीत गाइहाले मुलुकको बारेमा भने त्यो कुरालाई पनि डिलिट गर भन्ने शासन आउँछ भने त्यो बिचरा अपाङ्ग पीडितहरूलाई उद्धार गर भन्ने चाहिँ किन आउँदैन होला?
एउटा बिचरा नर्मली पशुपति शर्माले बिचरा उहाँ गीत गाएको मैले कता कता सुन्दै थिएँ, त्यो गीतले राम्रै एउटा समाजसेवीको काम जस्तो गरेको थियो, तर विकृति भयो हटाइदिए भनेर माथिबाट आयो सूचना। सूचना आदेश भएपछि त उहाँहरूको आदेशमा हामी चल्नुपर्छ। म के भन्न चाहन्छु भने म सबै नेतामाथि नराम्रो भन्दिनँ, सबै नेता राम्रै हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ है फेरि पत्रकारजी, तर काम गर्ने थलो राम्रो भएन क्या। संविधान सभाको भवन ठिक छैन, 2062 सालमा मैले भनेको थिएँ होइन। अब बालुवाटार ठिक ठाउँमा छैन, अनि सिंहदरबारहरू ठिक ठाउँमा छैनन्, अनि त्यहाँ विकृति नेगेटिभ इनर्जी छ, त्यो नेगेटिभ इनर्जीलाई इफेक्ट त्यो हटाउने डिलिट गर्ने भने ती पुरानै राजाहरूकै पालामा बनाएका भवनमै बसिराख्नु भएको छ त के राजाको विरोधी गर्दै हिँड्नुहुन्छ उहाँहरू? उहाँहरू नेताहरूले त राजासँग मिलेर सहमति गरेर मुलुक कसरी बनाउने भन्ने बाटोमा जानुपर्छ मैले देखेको कुरा। र राजा माथि के त्यो ऊ सुन्नुहोस् न, उहाँ कहाँ विकृति कुन देशसँग यहाँ षड्यन्त्र हो र एउटै देशका नेपालका राजा रानीलाई त्यसरी गर्नुपर्ने भनेपछि सबै बराबरी हो, समान हो। र मैले एउटा कुरो पनि भनेको थिएँ अस्ति अगाडि जोड्न पुगेँ, ठुला मान्छेहरूलाई मुद्दा मामला लाग्छ भनेको थियो, अहिले उहाँलाई समस्या पनि परेको छ नि हाम्रो प्रमुख आयुक्तलाई होइन, मैले उहाँलाई पनि भेटेको थिएँ साउनमा, उहाँलाई पनि सम्झिन पुगेँ भने म अहिलेको प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँ अति राम्रो हुनुहुन्छ, उहाँले प्रोसेस चाल्नुभयो भने धेरै मान्छेको उन्नति र विकास देश हुन्छ। र प्रधान न्यायाधीश मैले देखेको छुइनँ, मैले फेस रिडिङ यसरी गर्नुपर्दा। र अर्को कुरा जोड्छु, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि राजनीति बाटो अगाडि बढेर जाने हो भने निकै राम्रो योग देखिन्छ भने महिलामा हेर्ने भने युवरागी हिमानी शाहको पनि बहुत राम्रो छ।
तपाईँले पशुपति शर्माको गीत चाहिँ हेर्नुभएको भने हिजो भर्खर अपलोड भएको थियो नि, हिजो हटाइयो,
हेरेँ अलिकति हेरेँ हजुर, अब सरकारले डिलिट गर्ने भनेपछि के हेरिराख्नु पर्यो र?
तपाईँलाई चाहिँ के लाग्यो त्यस गीत?
अलिकति सुने, त्यो गीतमा जे छ समाजमा त्यही छ, त्यसैले त्यो हटाउन नहुने चिज हो। अब कुन नेताजीहरूले त्यस्तो भन्नुभयो, उहाँहरू साह्रो बुझ्ने हुनुहुँदो रहेछ। त्यो एयरपोर्टमा आएको चिज त्यो दिनै पछि त्यो हजारौँ चिज आउँछन्, कहाँ जान्छन्, कहाँ लुक्छन्, कहाँ खानुहुन्छ? त्यसैले पत्रकारजी कुना पसेर खिच्नु पर्यो फोटो एयरपोर्टतिरको। त्यसैले अरू मात्रै मान्छेको होइन, यो मिडियालाई नम्बर 1 मान्नुपर्छ नेताहरूले। र यी मिडियाहरूले कहिल्यै न
अब नेपाली जनताले चाहिँ कसरी बुझ्ने, लोकतान्त्रिक देश भनेर लोकले बोल्नै नपाउने भनेर बुझ्ने हो कि कसरी बुझ्ने हो?
हजुर यसो छ, लोकतान्त्रिक त्यही त भयो त, के चाहिँ भयो त? पहिला राजा हुँदाखेरि चाहिँ यस्तो थियो उस्तो थियो भन्नुहुन्थ्यो त, त्यो बेला त सबै इमान्दारहरूले सबैले राम्रै पाएका थिए, सबै जागिरे थिए, कल कारखाना थिए, उद्योग धन्दाहरू थिए, विभिन्न ठाउँमा जागिर खान पाइन्थ्यो, प्रत्येक घरमा जागिरे नै भएको मैले देख्थेँ भने आजका घरमा हेर्नुहोस् न, आजका घरमा विकृति, जाँडको भट्टी पसल, दुई चारवटा श्रीमती, दुई चारवटा श्रीमान। ल हेर्नुहोस् है हजुर, फेरि अर्को मात्रै अचम्म कुरो नि, बिहे नभएको भन्छन् केटीहरू, 5वटा जति बच्चा फाले जङ्गलमा पनि पो भन्दै आउँछन् त। के अचम्म होला यो? यो विकृति छ, यो विकृतिलाई विसङ्गतिलाई, यो पितृको श्राप परेको मुलुकलाई शान्ति गराउन, स्थिर गराउनको लागि नेपालमा राजा मात्रै चाहिन्छ, हिन्दू राष्ट्र अनि राजा।
तपाईँको बोली सुन्दाखेरि चाहिँ तपाईँलाई अलिकति राजनीतितिर पनि अलिक थोरै चासो छ जस्तो पनि देखिन्छ नि।
हजुर यसो छ, चासो त सबैकै हुन्छ, सामाजिक काम हो, सामाजिक कार्यकलापहरू हुन्, क्रियाकलापहरू हुन्। समाजमा भएका विकृतिहरूलाई हामी आँखाले हेरेर बस्न सक्दैनौँ, यसलाई कसरी निराकरण गर्ने, यसलाई कसरी बनाउने भन्नेतिर लागेका छौँ, लागि नै रहन्छौँ। त्यसैले म देख्दा होइन हजुर, यो
तपाईँ राजनीतिमा लाग्ने सम्भावना चाहिँ के छ भनिदिनुहोस्।
ए हजुर हातै हेर्नुपर्छ कि क्या हो यसरी? होइन देख्दिनँ हजुर, मैले म आफै अरूको भविष्यवाणी गरेरै अगाडि बढ्ने देखेको छु। त्यो राजनीति त्यो बेकाममा त्यो सराप्ने मेलोको काम गर्दिनँ म। अहिले त कस्तो माताजी भनेर कति थोक गर्छन्, म सामाजिक यसरी नै काम गर्छु।
होइन, राम्रो समाजसेवा गर्नेलाई त कसैले के भन्दैनन् नि त।
यसो छ, समाजसेवा मेरो यो हात दुनियाँको उद्धार गरेको छु, दुनियाँको जिन्दगी बनाइदिएको छु, यो ठुलो समाजसेवा हो। घरिघरि कहिलेकाहीँ सङ्घ संस्थामा जान्छु, हेल्प सहयोग गरेको छु, गरिब दुखी आमाहरूलाई सहयोग गरेको छु, दिदीबहिनीहरूलाई सहयोग गरेको छु, त्यो मेरो ठुलो आशीर्वाद हो। त्यही काम गरेर जीवन बिताउने। तर नभनेको चाहिँ होइन है हजुर, नेताजीहरूले पार्टीमा आउनुहोस् माताजी भनेर दुईजना पार्टीका नेताहरूले, म बोल्दिनँ है अहिले यो पार्टीको नाम चाहिँ, र उहाँहरूले मलाई भन्नुभएको धेरैचोटि फोन गरेर, तर म राजनीति गर्दिनँ हजुर, मेरो यो नै राजनीति ठिक छ। तपाईँहरूको जिन्दगी घर परिवार बनाइदिएको छु, कतिपयको परिवार खुसी बनाइदिएको छु, कति होइन देखे जति सबैको, र चोर पनि चिन्न थालिसकेको छु, गुन्डा पनि चिन्न थालिसकेको छु। विभिन्न विकृतिका मान्छेहरूलाई समाजको विकृतिलाई समाज बदल्ने आशीर्वाद दिइराखेको छु, यसैमा खुसी छु।
मैले गीत सङ्गीततिर चाहिँ लाग्न चाहेँ, तपाईँको नजरमा पशुपति शर्मा चाहिँ कस्तो गायक
हजुर अति राम्रो भेटेको छु मैले, उहाँलाई म राम्रो मान्छु।
हुन्छ?
पशुपति शर्माको खासै त्यस्तो टेन्सन डराउनु पर्दैन,
उहाँ राम्रो गायक हुनुहुन्छ एकदम।
सानातिना उहाँ राम्रो गायक हो।
अरू केही छ पत्रकारजी क्वेसन?
हुन्छ ल, ल अन्तिममा के भन्न चाहनुहुन्छ?
लगभग हाम्रो समय पनि सकिन लागिसकेको छ होइन। लास्टमा हजुर के भन्न चाहनुहुन्छ र अहिले जति पनि युट्युबमा यो ढोङ्गी माता पिताहरू हुनुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ?
ठिकै छ, कति साह्रो ढुङ्गी भनेको हौ, मलाई नै भन्न खोजेको हो कि क्या हो भनेर भन्न नमिल्ने। ल ठिकै छ, मेरो अब यसो छ, मेरो यो माताजी कति पत्रकारसँग झगडा गरे कि हेत्तेरी खतम र चाहिँ नभनिदिनुहोस् है हजुर। म अलिकति मेरो बोली बोल्दा बोल्दै कडा आउँछ, यो अलिकति त्यस्तै छ। यो भिडियो हेरिराख्नुहोस् तपाईँले, मेरो अनुहारको कलर पनि चेन्ज हुन्छ, त्यो तपाईँले फिलिङ गर्नुहुनेछ। धेरैजना भक्तजनले फिल गरेको कुरा यहाँ पनि जानकारी गराएँ मैले। अनुहार चेन्ज हुन्छ, बोली पनि चेन्ज हुन्छ, त्यो ध्यान दिनुभएको छ कि छैन, त्यो अनुरोध गर्दछु म। र अर्को कुरा म के भन्न चाहन्छु भने भक्तजनहरू तपाईँहरू जो देश विदेशमा हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, परिवार सुखी बनाउन खोज्दै हुनुहुन्छ, नकारात्मक सोचेर नेपालका नेतालाई, नेपालका राजालाई, नेपालका सर्वसाधारणलाई काम गरेर अगाडि बढेकाहरूलाई रिसिभी गरेर झट्टारो हान्ने काम पनि नगरिदिनुहोस् ल। तपाईँ खुसी हुनुहोस् न, तपाईँको घर खुसी हुन्छ। तपाईँ किन अर्काको रिसिभी गर्नुहुन्छ? कि त गर्नुहोस्, आउनुहोस् हाम्रो जस्तै काम। अब आफै बुझ्नुहोस् न, मलाई यहाँ अचानक मान्छे एउटा आयो हेराउने, तपाईँहरू जस्तै केटा, राम्रै सोचेर बोले, एउटा नम्बर मिस्टेक उसले नम्बर दियो, उसको नम्बर भन्दै मेरो आत्माले थाहा पायो मिस्टेक नम्बर भनेर पुलिस प्रहरी चौकी जानुपर्ने भयो। आखिर उसको केही होइन, तर कतिपय मिडियाहरूले मातालाई गोली हान्न आदेश, त्यो होइन हजुर, त्यस्तो होइन, त्यो पनि टाइटल बनाइएको हो, त्यतातिर पनि नजाउँ, तपाईँहरू नफस्नु होला, मातालाई त्यस्तो केही हुँदैन। मैले त्यो अगाडि नै थाहा पाएँ, महसुस भयो, थाहा भयो। र अर्को कुरा पनि जोड्न पुगेँ फेरि, यो पिएनपी मिडियासँग म हिजो इन्टरभ्यू दिँदै थिएँ भर्खरै, यहाँ एउटा यो पूजा बानिया भन्ने हुनुहुन्छ पत्रकार, र फोटो पत्रकार त यहीँ हुनुहुन्छ, पूजा बानिया आज आउनु भएन छ, नभए पनि पत्रकार पिएनपी मिडिया यहीँ हुनुहुन्छ। उहाँहरूलाई म आज केही हुन्छ है, अब केही घटना भनेको 5 घन्टामा ऊ भूकम्प गयो भनेपछि केही न केही आदेश अलिकति सङ्केत आउँछ, त्यति मात्रै हो। तर भूकम्पकै हेरेर म वैज्ञानिक भने होइन, मेरो भर नपर्नुहोस्। फेरि सङ्केत आयो मलाई झट्ट, सबै कुराको आउँदैन। अब आउँदाखेरि राजनीतिक उद्दण्ड बढ्ने देखिन्छ, राजनीतिक झगडा बढ्ने देखिन्छ, राजनीतिक कलह बढ्ने देखिन्छ। यो कलह भनेर फेरि ठुलो राम राम भन्नु होला, तपाईँहरू पढेका शिक्षित जति सबै मुलुक विदेश हुनुहुन्छ, अनि यसलाई बढाउने काम शिक्षा दिने, सकारात्मक सोच दिने तपाईँ र हामी नै हो। हामी नेता बुढा अङ्कल हजुरबाहरूलाई देश बनाइनस्, फलानु गरिनस् नभनिदिनुहोस्। तपाईँ र हामीले सहयोग गरौँ, सपोर्ट गरौँ र गरिब दुखी पीडित गाउँ गाउँमा गएर उद्धार गरौँ। म यही भन्न चाहन्छु। मैले त सबैको मनलाई उद्धार गरेको छु, धनले होइन, मनले मन बढाइदिएको छु भने मेरो जस्तै सेवा गरेर तपाईँहरू बाँच्न चाहनुहुन्छ भने विभिन्न माता, विभिन्न पिता, विभिन्न ज्योतिषीहरूले समाजलाई विकृतिको ढङ्गमा पनि नलिदिनु होला। साँच्चैको जान्ने हुनुहुन्छ होला, कोही गीताको सार ऊ गरेको भन्नुहुन्छ, कोही गीता पाठ गर्ने भन्नुहुन्छ, गीताको कसम भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन है हजुर। मेरो केही कसम होइन, म भक्तजनसँगको कसम छ राजतन्त्र फर्किन्छ, र पत्रकारसँग मेरो कसम छ हिन्दू राष्ट्र र राजा नआइकन मुलुक फर्किँदैन। कहिले भन्ने हो ज्योतिषीहरूलाई सोध्नुपर्छ, ज्योतिषीहरूले हो चिना हेरेर भन्ने। म चाहिँ हेर्दाखेरि अब नजिकै छ समय, त्यस्तो आउन थाल्छ र आन्दोलनहरू विभिन्न केही विविध केही यथार्थ घटनाहरू घट्छन्, त्यस्ता त सधैँ भइरहेका छन् भन्नु होला नि फेरि कमेन्ट गरेर। झन् अप्ठ्यारो चाहिँ आउन सक्छ पो भन्दैछु त, पहिल्यैदेखि भनिराखेको छु नि, सुनिदिनुहोस् न, बुझिदिनुहोस्। तर मलाई बुझ्ने कहाँबाट आएकी यो को माता भन्नु होला, आज वेस्ट नेपालमा पहिलोचोटि देखिराख्दा दोस्रोचोटि हो नि यो फेरि। त्यसैले म के भन्न चाहन्छु भने भक्तजनहरूलाई, जो मिडियाकर्मीहरूलाई, जो समाजकर्मीहरूलाई, सामाजिक काम गर्नेहरूलाई, म चाहिँ दोही चिउरे होइन, म जहिले एउटा मात्रै कुरा गर्छु, एउटै कुरा गरेर सत्यको बाटोमा हिँड्न, सत्यको ढङ्गले अगाडि बढ्न म अनुरोध गर्दै, म कुनै नेता होइन, कुनै वैज्ञानिक होइन, राजनीतिक विज्ञ होइन, विज्ञ जस्तै काम गरिस् नि त भन्नु होला, अलिअलि त आउँछ र पो बोलेको हो त भन्दै म बिदामै। हस्त नमस्ते, फेरि भेटौँला।